यो धन्दामा साधारणतया चाइना या दुबईमा बसेर सुन किनेर पठाइदिने र त्यताको भन्सारबाट छिराइदिने एउटा गिरोह छ विदेशमा। अनि नेपालको एयरपोर्टसम्म आइपुगेको सुन नेपालको भन्सारबाट छुटाउने र नेपालबाट इन्डियाको बोर्डरसम्म पुर्याइदिने अर्को गिरोह छ, त्यो नेपालभित्रै छ। अनि बोर्डर एरियाबाट इन्डिया छिराएर त्यता लगेर बेच्ने अर्को एउटा गिरोह छ इन्डियामा। यसरी तीनवटा तस्करहरूको गिरोह सक्रिय छन् यो धन्दामा, जसको केन्द्रमा छ नेपाल। यसरी सुन तस्कर गर्न तस्करहरूले तीनवटा लेयरको सुरक्षा चक्र निर्माण गरेको भन्ने कुरा नेपाल प्रहरीको अनुसन्धान रिपोर्टमा पनि देखिन्छ। जसअनुसार सबैभन्दा बाहिरी चरणमा सुन बोक्ने भरिया, एयरपोर्टमा भन्सारमा चेक गर्ने अधिकारीहरू, एक्सरे चलाउने मान्छेहरू, भन्सार एजेन्टहरू र ड्राइभरहरू मात्रै छन्। अहिलेसम्म पक्राउ पर्नेमा यही लेयरका मान्छेहरू मात्रै छन्, अर्थात् सानो माछा मात्रै छन्। यो दोस्रो लेयरमा एयरपोर्टबाट सुन पास गरिदिन सहयोग गर्ने, पक्राउ परिहाले पनि दबाब दिएर छुटाउन सक्ने, पक्राउ परेको भए पनि त्यो मुद्दालाई डिसमिस गर्न सक्ने उच्च स्तरका भन्सारका कर्मचारीहरू, उच्च